योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गिरिराजमणि पोखरेल, उपमहासचिव हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पूर्व मन्त्री, स्कुल विभागको पार्टीको प्रमुख पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेकपा माओवादी हुँदै नेकपा माओवादी केन्द्र र यो पार्टीको राजनीतिक जीवनका उतार चढाव र वर्तमानमा आइपुग्दाका देखेका दृश्य, कैयौँ जनजिज्ञासा, कार्यकर्ता जनका पनि कैयौँ सवालहरू पनि छन्। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
अब म सिधै कहाँबाट प्रवेश गर्न चाहेँ भने यो यत्रो राजनीतिक परिवर्तनमा नेकपा माओवादी केन्द्रको यत्रो ठुलो भूमिका रह्यो, अर्थात् देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। नेकपा माओवादी केन्द्र वा तत्कालीन नेकपा माओवादी, यसले बोकेको एजेन्डामा काङ्ग्रेस, एमाले लगायतका अरू सानातिना पार्टी त्यसैको पछि पछि लागे। 17 वर्ष लगभग भएछ परिवर्तन भएको। यो सम्ममा आइपुग्दा त्यो परिवर्तनकामी पार्टी चाउरिने भन्छ नि, टाक्सिने, त्यो कमजोर हुँदै हुँदै तेस्रो तपाईँहरूलाई त अहिले त कसले प्रतिस्पर्धी ठान्न थाल्यो भने यो नयाँ जन्मेको स्वतन्त्र पार्टीहरू जस्ताले यो कहाँनिर तपाईँहरू चुकिरहनु भएको छ र लोकप्रिय हुने ठाउँमा त्यो अलोकप्रिय भन्ने शब्द प्रयोग गर्छ नि। तपाईँ एउटा शान्त स्वभावको मानिस, त्यसकारण तपाईँ पुरानो लेखक पत्रकार पनि भएको हुनाले म यो शब्द चयन गरिरहेको छु। ओह्रालो यात्रा तपाईँहरूको देखिन्छ कि मानिस कैयौँ मानिस भन्छन् आगामी चुनावमा त झन् हविगत हुन्छ। काहीँ केही समस्या छ तपाईँहरूको पार्टीको जीवनमा जसले गर्दा कमजोर हुँदै हुँदै हुँदै, सम्झनुहोस् त्यो पहिलो संविधान सभा, त्यसपछि दोस्रो संविधान सभा, पहिलो संसदीय निर्वाचन, अहिले तपाईँहरू काङ्ग्रेसको सहारा बिना चुनाव लड्न नसक्ने, काङ्ग्रेससँग तालमेल गर्नुपर्ने अवस्था पुग्नुभयो। कहाँनिर समस्या आयो? कृपया।
अब यो अहिलेको एउटा सान्दर्भिक प्रश्न नै यहाँले राख्नुभएको छ। हाम्रो पार्टी जीवनको कोणबाट एउटा यस्तो समय थियो जतिखेर अब ज्ञानेन्द्रले टेकओभर लिइसकेको स्थितिमा हामी अब शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गरेका शक्तिहरूले सशस्त्र सङ्घर्ष गरिरहेको माओवादीसँग विभिन्न ढङ्गले वार्ताहरू गर्दै सबै एक्सनमा सँगै जानुपर्ने अवस्था थियो। र वास्तवमा चाहिँ आफू सरकारमा नभए पनि सरकार गठनदेखि सबै कुराहरू चाहिँ एउटा निर्णायक ढङ्गले चाहिँ शक्तिको रूपमा माओवादी उदय भयो। र अब सामन्तवाद विरोधी जो आन्दोलन थियो उदय भयो।
पहिलो शक्तिको रूपमा उदय भयो, जसले तपाईँहरूले अरूलाई पछि लगाउनु भयो, अनुयायी जस्ता देखिए।
त्यो वास्तवमा चुनाव हुनु अगाडिकै दृश्यहरू हो मैले चर्चा गरेको, होइन?
ठिक ठिक।
त्यस्तो खालको स्थिति थियो। र जो वास्तवमा हामीले जुन मुद्दाको लागि सङ्घर्ष गऱ्यौँ त्यो सफल पनि भयो। नेपालमा राजतन्त्रको विदाई, अब राज्य सत्तालाई चाहिँ लोकतान्त्रिक दिशामा लैजाने प्रयत्न, अब 72को संविधानसम्म आइपुग्दाखेरि हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, समाज उन्मुखता जस्ता सबै राजनीतिक शक्तिहरू जो चाहिँ यसका पक्षमा थिए उनीहरूसँग मिलेर हामीले हाम्रो नेपालको पुँजीवादी क्रान्तिलाई एक ढङ्गले सम्पन्न गऱ्यौँ। अब त्यो वास्तवमा चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ गौरवशाली पक्ष, सङ्घर्षशील पक्ष भएको पार्टी जनताले चाहिँ एक नम्बरको पार्टी बनाए संविधान सभाको चुनावमै, होइन। अनि अब अहिले हामी तेस्रो अवस्थामा छौँ। यद्यपि अहिलेको संसदको बनावटको कोणबाट एउटा निर्णायक ठाउँमै हामी छौँ र अब आगामी यात्रा चाहिँ कसरी यसलाई
काङ्ग्रेस र एमाले मिले भने त निर्णायक हुनुहुने भएन नि त, किनभने त्यो प्रयास पनि जारी छ भन्ने सुनिन्छ।
त्यो कुरा ठिकै हो, त्यो कोणबाट
किनभने ओलीजीको प्रयास पनि छ, शेरबहादुरले नमान्ने कारणले मात्रै तपाईँहरू निर्णायक जस्तो देखिया भन्छन्। ओपन सेक्रेट जस्तो कुरा छ यो।
एकदमै। अब त्यो उहाँहरूले कोसिस गर्न पनि खोज्नु भएको हो, होइन। हामीले नै चाहिँ अहिलेको चुनावको रिजल्ट आइसकेपछि राष्ट्रपति र प्रधानमन्त्री बटम लाइन हो भनेर नेपाली काङ्ग्रेसले भनेपछि अर्को विकल्प पनि खोजेका हौँ हामीहरूले, होइन। अनि एमालेसँगै मिलेर सरकार पनि बनायौँ हामीहरूले, होइन।
भयानक प्रचण्डजीले हामीलाई धोका दिनुभयो, यसको स्वाद त म ऐन मौकामा चखाउँछु नै। ओलीजी यसो अन्तरकुन्तरमा आफ्ना एकदम मित्रहरूसँग त्यसो भन्नुहुन्छ, स्वाद चखाउँछु।
अब हामीले अहिले आफ्नो पार्टीको समीक्षा गर्दाखेरि चाहिँ हाम्रा चार पाँचवटा कुराहरू हाम्रो मूल समस्या हामीले महसुस गर्छौँ।
पार्टीभित्रको
पहिलो चाहिँ अब पहिलो संविधान सभाबाट संविधान बनाउँदै अगाडि बढेको भएदेखि एक खालको अवस्था हुन्थ्यो, होइन।
त्यहाँ त्रुटि गर्यो नेतृत्वले, अथवा काहीँ न काहीँ चुक्नुभयो तपाईँहरू।
हामीले पहिलो कोसिस त अब संविधान सभाबाटै संविधान दिन सक्नु पर्थ्यो।
पहिलो संविधान सभाबाटै
पहिलो अब पहिलो त माओवादी पार्टीभित्रको अन्तर्विरोध नै ठिक ढङ्गले व्यवस्थापन हुन सकेन, सबै माओवादी एक ठाउँमा आउने स्थिति रहेन, होइन।
छिन्न भिन्न भए,
एउटा समस्या हामीलाई फेरि के थियो त भन्दाखेरि सङ्क्रमणकाललाई जसरी पनि टुङ्ग्याउनु पर्ने थियो, मुलुकले संविधान खोजेको थियो, एकदमै ठुलो चाहिँ एउटा आर्थिक रूपान्तरणको अभियानको चाहिँ नेतृत्व गर्नुपर्ने थियो। अब राजनैतिक ढङ्गले हामी सफल भयौँ, सङ्क्रमणलाई अन्त गर्न हामी सफल भयौँ। अब हामीलाई त पहिलो संविधान सभा विफल बनाउन वातावरण निर्माण भयो, दोस्रोबाट पनि हामी निस्केर गयो।
को आन्तरिकबाट कि बाह्य?
त्यसभित्रपट्टिको खेलमा आन्तरिक बाह्य सबै लागेका छन् माओवादी।
यसको अर्थ त नेतृत्व असफल भयो,
अहिले त्यस्तो रहँदा रहँदै पनि हामी संविधान दिन सफल भयौँ। हामीले यसो
नेतृत्व असफल भयो, संविधान अर्को संविधान सभा गराएर संविधान दिन सफल भयो भन्न खोज्या।
होइन हो
पार्टी त सिद्धियो नि त, कमजोर भयो नि त।
कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, देशले माग गरेको एउटा यस्तो स्थिति आयो, तपाईँ दोस्रो संविधान सभामा आइपुग्दाखेरि त्यहाँ पनि संविधान दिन नसक्ने स्थिति चलिराखेको थियो। हामी निस्केकै थियौँ। मैले अहिले सुभाष नेमाङजीलाई सम्झिन्छु, संविधान सभाभित्र ल्याउन रोल खेल्नुभयो, भूकम्प आयो, त्यो प्रतिपक्षीय भूमिका छोडेर हामी कसरी संविधान बनाउने भन्नेतिर लाग्यौँ र हामी संविधान दियौँ। त्यसैले एउटा पक्ष चाहिँ हामीले तपाईँको प्रश्नमा एउटा पक्ष चाहिँ हामीले त्यहाँ समीक्षा गर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि अब विश्व बदलिएको छ, नेपाल पनि बदलिएको छ, समाजमा धेरै ठुला परिवर्तन भएका छन्। त्यो परिवर्तनलाई हाँक्नको लागि एउटा विचारको विकास गर्नुपर्छ। हामीले के गर्यौँ, हामी 78 सालतिर यो निष्कर्षमा पुग्यौँ, हामी ओह्रालो लागिराखेका छौँ। अब पुरानो विचारले आजको समस्यालाई हल गर्न सकिँदैन भनेको
भनेको के साम्यवादमा पुग्ने कुरा यो वाहियात हो भन्न खोजे?
होइन,
माओको नाम अब फुँदा जोड्नु जरुरी छैन भन्न खोजे हो?
त्यो पनि होइन, त्यो पनि होइन। तपाईँ चाहिँ
प्रतिस्पर्धात्मक राजनीतिलाई अङ्गीकार गर्ने
एकातिर प्रतिस्पर्धात्मक
बहुलवादको कुरा म गरिरहेको छु, त्यो भन्न खोजे हो?
राजनीतिलाई अङ्गीकार गर्नु पर्यो। हामीले शान्तिपूर्ण ढङ्गले हामी समाजवादमा जान्छौँ भन्ने उद्घोष गऱ्यौँ, प्रतिस्पर्धाको राजनीतिबाट जान्छौँ भन्यौँ। त्यसो गर्दाखेरि एकातिर हामीले चाहिँ अहिले विज्ञान र प्रविधिको यति ठुलो परिवर्तन भएको छ, एआई इरा भन्छन् है, अहिले आइसिटीको यत्रो ठुलो चाहिँ परिवर्तन भएको छ।
आर्टिफिसियल इन्टेलिजेन्सको
तपाईँले प्रविधिलाई त्यही ढङ्गले आत्मसात गर्नुपर्नेछ, नयाँ नयाँ कुरा आएका छन् होइन। त्यसो गर्दाखेरि चाहिँ अब 20औं शताब्दीमा समाजवादको यात्राका कुरा एक खालका थिए, हामी अहिले 21औं शताब्दीमा छौँ र एकदमै त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो
यो सदी सापेक्ष हुनुपर्छ। यसको अर्थ के माओइजम, मार्क्सवाद, लेनिनवाद यो अब असान्दर्भिक भयो।
होइन
यो 21औं सदीमा यो उहाँहरू भइदिएको भए पनि उहाँहरू आफूलाई मोडरेट भइसक्नुहुन्थ्यो, बहुलवादी विचारलाई स्पेस दिनुपर्छ भनेर मार्क्सले अर्को लेख्थे।
मार्क्सवादका तिनवटा फन्डामेन्टलहरू चाहिँ अहिले पनि सान्दर्भिक छन्। हामीले हेर्नु पर्यो समाजवादको सवाल, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको सवाल, होइन, राजनीतिक अर्थशास्त्रको सवाल, तिनीहरू त ती त जग हुन्, त्यसलाई विकास गर्नुपर्ने हो। जुन ढङ्गले अर्थतन्त्रमा नयाँ विकास आएको छ, अहिले आएका सान्दर्भिक विषयलाई पनि त्यसमा आत्मसात गर्नु पर्यो।
त समय सापेक्ष विश्लेषण गर्दै जाने।
विज्ञान प्रविधिलाई पनि हामीले पक्रिनु पर्यो। अब तपाईँ चाहिँ नेपाली विशेषताकालाई पनि हामीले यसभित्रपट्टि ल्याउनु पर्यो। कुनै क्रान्ति भनेको अर्को कुनै देशको फोटोकपी हुँदैन, नक्कल पनि हुँदैन। त्यसले पहिलो कुरा चाहिँ हामीले विचारको विकास गर्नु पर्यो। मार्क्सवादलाई पनि हामीले चाहिँ त्यसका आधारभूत कुरालाई पक्रिँदै, अब जलवायु परिवर्तनको प्रश्न तपाईँ मार्क्सदेखि माओसम्म पढेर त पाउनुहुन्न नि त, त्यो त आजको मुद्दा हो नि त, होइन। अहिले हामी हाम्रो जस्तो देशमा हामीले जे कुरा भोगिराखेका छौँ, हिमालयहरू चाहिँ हाम्रा चाहिँ पग्लिराखेका छन्, तपाईँ देखिराख्नु भएको छ। हामी अब श्रमिकहरूकै चरित्रहरूमा चाहिँ नयाँ कुराहरू आएका छन्। तपाईँ चाहिँ हाम्रा मानिसहरू चाहिँ अब संसारभरि छरिएर गएका छन्, होइन। हाम्रो आफ्ना अब 100भन्दा बढी जात जाति भएको ठाउँमा आफ्नो अस्तित्वको लागि उनीहरूले सङ्घर्ष गरेका छन्। त त्यसैले यी सबै कुरालाई पक्रिएर हामीले यो विचारको विकास नम्बर 1 हो हाम्रो। दोस्रो तेस्रो कुरा भनौँ, तेस्रो कुरा चाहिँ हामी के गर्यौँ भन्दाखेरि अब जनयुद्धको कुरा होस्, जनआन्दोलनको कुरा होस्, शान्ति प्रक्रियाको कुरा होस्, होइन, यस्ता कयौँ सङ्घर्षहरूमा या प्रतिगमन विरोधी सङ्घर्षमा हामी सङ्घर्षमा चाहिँ निकै च्याम्पियन भयौँ। तर सङ्गठन चलाउने सवालमा चाहिँ हामीले विधि पद्धतिको आधारमा सङ्गठनहरू धेरै चलाउन सकेनौँ।
यो एउटा अलि स्पष्ट गर्नु, त्यो जनवादी राज्य सत्ता साम्यवादसम्म पुग्ने अन्तिम लक्ष्य अनि माओवाद, हिजो तपाईहरुले प्रयोग गरेको जनयुद्ध, यो सब के भयो त? अब यो जो दलीय प्रतिस्पर्धात्मक राजनीतिमा काङ्ग्रेससँग तपाईहरु तालमेल गरिरहने, मधेस केन्द्रितसँग सहकार्य गर्ने, बहुलवादी संरचनामा तपाईहरु सहभागिता दर्शाउने, के भयो त? यो विचारको कुरा काहीँ न काहीँ भलै नरेन्द्र मोदीले यी विचारलाई दुत्कारे, ट्रम्पहरू केही मतलब राख्दैनन्, अर्थात् न बेलायतले त्यसलाई फलो गरेको छ, न विश्वमा काहीँ न काहीँ यस्ता वादहरू तपाईँहरू जो कल्पना गरिरहनु भएको छ त्यसले न संसारमा काहीँ स्पेस पाएको छ, प्रभाव पनि छैन, उपस्थिति पनि छैन। तथापि नेपालमा त यो बिकाउ नारा छ, मार्क्सवाद, लेनिनवाद, माओवाद, त्यसै अरू स्टालिनका कुरा, चे गुएभाराका कुरा अहिले पनि मानिसहरू पढ्छन्। गरिब दिनदुखीको, कम्युनिस्टहरू भनेको गरिबहरूको भलो गर्ने पार्टी हो, यस्ता यस्ता कल्पना गर्छन्। देशभक्त पनि हो, मुलुकको हित गर्ने पार्टी हो। यी सब हेर्दा यी सब के भए त अलिक प्रस्ट्याइदिनुहोस् भन्न खोजेँ मैले।
मैले बुझेँ, अब जनयुद्धले नेपालको एउटा युगान्तकारी परिवर्तनमा महत्त्वपूर्ण योगदान गरेको छ। हिजो त्यही जनयुद्धको जगमा अरू राजनीतिक शक्तिसँग मिलेर हामीले 19 दिने आन्दोलन गर्दै मुलुकलाई एउटा नयाँ दिशामा लिएर गयौँ र त्यो जनयुद्धलाई एउटा नयाँ ढङ्गले रूपान्तरण गर्ने कमरेड प्रचण्डकै नेतृत्वमा त्यो अगाडि बढेरै चाहिँ वास्तवमा नेपाल एउटा नयाँ दिशातर्फ अगाडि बढेको हो। त्यसैले त्यसका पनि शिक्षालाई पक्रिँदै अब अहिले चाहिँ हामी समाजवादको यात्रामा छौँ। समाजवादमा जाने सन्दर्भमा आफ्नो नेतृत्वमा आफू पनि सामेल भएर अरू शक्तिसँग मिलेर जो परिवर्तन गरेका छौँ तिनीहरूलाई पनि हामीले टेक्दै जानुपर्ने आवश्यकता छ। त्यसरी हेर्दाखेरि चाहिँ अब ती हिजोका ती मान्यताहरूको ठाउँ कारणले नै यहाँ आएका छौँ। अब आजका जो चुनौती छन् नि, अब 100 वर्ष अगाडिको चाहिँ विश्व साम्राज्यवादलाई विश्लेषण गरेर लेनिनको विकास भएको थियो। मार्क्सको त्यतिखेरको खुला प्रतिस्पर्धात्मक पुँजीवादी अवस्थालाई विश्लेषण गरेर उहाँले लिएर आउनुभएको थियो। अनि श्रमिकहरूको विकास चाहिँ कम भएको, किसानको एकदम बाहुल्यता भएको ठाउँमा चाहिँ एक ढङ्गले चाहिँ माओले क्रान्ति गरेर उहाँ अगाडि बढ्नुभएको थियो। परिस्थिति बदलिएका छन्, तर हामीले के हेर्नु पर्यो भन्दाखेरि उहाँहरूले विकास गरेका ती जगहरू हुन् क्या ज्ञानका, तिनीहरूलाई चाहिँ आधारभूत रूपमा हामीले पक्रिनु पर्दछ। तर त्यो पक्रिँदाखेरि त्यो अब तपाईँले चाहिँ अघि अलिकति चर्चा गर्दाखेरि तपाईँले यिनीहरूको सान्दर्भिकता सकियो कि भन्ने जुन ढङ्गले कुरा गर्नुभएको छ,
मैले यसकारण भनेको ती सरोकार जुन देशमा उनीहरू जन्मे, जहाँ मेनिफेस्टो लेखे, जहाँ उनीहरूको भौतिक शरीर अन्त्य पनि भयो, ती देशले तिनलाई गौरव ठान्दैन, औचित्य चर्चा पनि हुँदैन त्यहाँ। तर हाम्रो जस्तो देशहरूमा,
होइन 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 तपाईँसँग यो कुरा म किन विमति राख्छु नि,
हाम्रो जस्तो देशहरूमा चाहिँ यसकै बढी चर्चा हुन्छ। यो के हो भन्न खोजेँ मैले,
होइन तपाईँसँग यसमा विमति राख्छु। तपाईँ अहिले भर्खरै माओ डे चिनले मनायो, यति भव्यतापूर्वक मनायो। सीको भाषण मैले पढ्न पाएको थिएँ होइन। अहिले चाहिँ चिनले आफ्नो विधानमै माओ विचार होइन, अनि देङको सिद्धान्त र सीको विचार भनेर झन् धेरै ग्लोरिफाई गरेका छन् क्या होइन। अहिले हेर्दा हेर्दै चाहिँ चिन चाहिँ एउटा चाहिँ दोस्रो शक्तिको रूपमा विकास भएको छ। कहाँ भन्न मिल्छ र, त्यो मिल्दैन त्यो कुरा। तपाईँ अब ल्याटिन अमेरिकामा क्रान्ति गर्न जानुभयो चेगुभेरा, मारिनुभयो। क्युबा अहिले पनि लडिराखेको छ र उहाँहरूको चाहिँ आदर्शकै रूपमा हुनुहुन्छ। उहाँहरू त संसारभरिका लागि अहिले पनि प्रेरणाको स्रोत हुनुहुन्छ। यति हो कि अब बदलिएको विश्व अनुरूप चाहिँ समाजवादलाई रक्षा गर्दै अगाडि बढ्ने सन्दर्भमा भियतनामले नयाँ ढङ्गले कोसिस गरेको छ होइन। अब हामीले हाम्रो विशेषतासहित हामीले नेपालको आफ्नो आफ्नो विशेषतासहित चाहिँ अब यो जुन शोषण, अन्याय, अत्याचारको जो व्यवस्था छ, यो पुँजीवादी क्रान्ति त भयो, तर अहिले पनि सबै विभेद त सकिएको छैन, अहिले पनि रोजगारी दिन सकिएको छैन, अहिले पनि काम दिन सकिएको छैन, घाँसबास, कपास, शिक्षा, स्वास्थ्य जस्ता चिजलाई लागू गर्न सकिएको छैन।
नेपाल सापेक्ष, नेपाल सापेक्ष
भनेपछि समाजवाद त झन् अपरिहार्य भएको छ विश्व स्तरमा पनि। आफ्नो आफ्नो विशेषतासहित चाहिँ यो समाजवादको यात्रामा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कुरालाई ध्यान दिएर त्यो मार्क्सवादको चस्मा लगाएर नेपाली विशिष्टतालाई चाहिँ संश्लेषण गरेर ठोस कार्यक्रम बनाउँदै अगाडि गएपछि मात्रै यो सफल हुन्छ। मैले त्यसैले विचारको विकास गर्नु पर्यो, पहिलो खण्ड।
त्यस अनुरूपको कार्यान्वयनमा प्रयत्न छ त?
अब म त्यसैमा आउँछु, हामी अहिले त्यो विचारको विकास गर्ने क्रममा 8औं महाधिवेशन गऱ्यौँ हामीहरूले र मोटो बाटो चाहिँ हामीले तय गऱ्यौँ। तर हामीले के भन्छ, हामी विशेष महाधिवेशन गर्दैछौँ, अझै व्यापक छलफल गर्छौँ हामीहरू। अनि तपाईँको प्रश्नमा हामी कहाँ कमी भयो त भनेर समीक्षा हेर्दाखेरि तेस्रो प्रश्नमा गइराखेको थिएँ कि वास्तवमा चाहिँ अब यति ठुलो पार्टी बन्यो, एक नम्बरको पार्टी बन्यो नि, मान्छेहरू सबै यसैभित्र आउने स्थिति भयो। त्यो आएको शक्तिलाई चाहिँ व्यवस्थित ढङ्गले सङ्गठन प्रणालीभित्र ढाल्न हामीले सकेनौँ। हाम्रो
नेतृत्व असफल भयो यसको अर्थ।
त्यो असफलतामा नजाउँ। अहिले पनि त्यो नेतृत्वले अहिले पनि त्यो नेतृत्वले कोसिस गरिराखेको छ होइन।
असफल नभन्ने भनेको 32 वर्ष भयो प्रचण्डजीले एकलौटी गरेर रहेछ नेतृत्व।
एउटा ढङ्गले हेर्ने कुराहरू छ त्यो वास्तवमा चाहिँ क्रान्तिकारी पार्टीहरूमा र अरू पुँजीवादी पार्टीहरूमा हेर्ने कुरा अलिक फरक छ होइन।
यस्तो हुन्छ, यस्तो चल्छ।
त्यसो गर्दा हाम्रो
एक्लै गरिरह्यो भने त निरङ्कुश भन्छ नि त, ए यो सधैँ ऊ मात्रै खाने यस्तो पनि हुन्छ कि पार्टी नै होइन यो भन्छन् नि त, प्रश्न गर्छन् नि। त्यसकारण मैले उठान गरेँ यो।
होइन, अब यो चाहिँ दुइटै कोणबाट हेर्ने छ। लिडरसिप भनेको चाहिँ एउटा लामो क्रममा विकास हुन्छ है। अहिले हाम्रो विधान अधिवेशनको तयारीमा छौँ हामीहरू।
म त्यस सवालमा आउँछु म तपाईँसँग।
हामी त्यसमा अहिले यी विषयमा पनि हामी छलफल गरौँला, किनभने उमेरको प्रश्न पनि, अवधिको प्रश्न पनि, कति कार्यकाल बस्ने पनि, सार्वजनिक चाहिँ पदहरूमा चाहिँ कति रहने जस्ता बहस पनि हामीभित्र पनि उठेका छन् होइन।
यो विधान अधिवेशनले यो गर्छ,
अनि तर जे होस् विधान अधिवेशनमा
टुङ्गो लगाउँछ, केही नयाँ कुरा आउँछ।
अब हामी अहिले छलफलको प्रक्रियामा छौँ होइन।
यो तपाईँहरूले रूपान्तरण अभियान सञ्चालन गर्नुभयो नि, 4 महिना चल्यो होइन। मानिसले के भन्छन् बजारमा, मतलब बजारकै कुरा त भन्यो, हामी पत्रकारितामा काम गर्यौँ, सुनेको कुरा, नेताबाट भनेको कुरा वा विषय विज्ञले भनेको कुरा, कुनै पुस्तक कसैलाई टेकेर हामी विषय उठान गर्छौँ। विगतभन्दा पार्टी, मैले अघि पृष्ठभूमिमा पनि उठान गरेँ, टाक्सियो, चाउरिँदैछ, कमजोर हुँदैछ, विकर्षण थप थप बढोत्तरीमा छ। यसकारण छ विभाजित छन् कम्युनिस्ट, जनताले आश गरेको भनेको गरिब जनताले आश गरेको माओवादी केन्द्रबाट, अनि देशभक्तहरूले पनि तुलनात्मक काङ्ग्रेसभन्दा, एमाले भन्दा, विगतका पञ्चहरूभन्दा यो अलि देशभक्त छ भन्ने एक हिसाबले मानिसले सोच्दथे माओवादी केन्द्रलाई र यसको नेतृत्वलाई। तर नतिजा 12 बुँदे दिल्ली समझदारी हुँदै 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 यहाँ आउँदा भारतीय दूतावासको यो पहिलो 20 करोडको वितरणदेखि लिएर सीमादेखि लिएर कैयौँ सवाल उप मौनता, यी सब हेर्दा एमसिसी एकपछि अर्को, अब परेदेखि एसपिपी, आइपिएस, विदेशीहरूको क्रीडास्थल, नेपालीजनको गुजाराका लागि विदेशमा दिनको 2500 2600 को दरले जानुपर्ने, उच्च शिक्षा अध्ययन गर्न प्रति महिना 10,000 को दरले विद्यार्थी विदेशिने, यी सम्पूर्ण दृश्य हेर्दा यो दुईटै सिङ फुक्लियो। राष्ट्रवादको सिङ, देशभक्तिको सिङ पनि माओवादी केन्द्रको फुक्लियो, गरिब दिनदुखीको हेर्ने भन्ने पनि फुक्लियो। त्यसकारण यो भुत्ते भयो। अब कठिन छ यसलाई राजनीतिक जीवनमा जिउन भन्छन् कि
अब यो पार्टी जुन ठाउँमा छ यसले आफूलाई पुनर्गठन गरेन भने यसको विघटन अनिवार्य छ, यसको विघटन अनिवार्य छ। यो कुरा हामी 78 सालको श्रावणमा हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ र चाहिँ हामीले केही सवालहरूमा हामीले आफ्नो यथास्थितिवादलाई भत्काउनुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ र त्यही कोसिस हामी गर्दैछौँ। त्यो क्रममा मैले तीनवटा कुरा भने। एउटा, संविधान सभा हुँदै 72मा संविधान बनाउने सन्दर्भमा हामी सफल भयौँ, तर हामीलाई जुन ढङ्गले चाहिँ भित्र बाहिरबाट कमजोर बनाउने रोल खेलियो होइन, हाम्रा पनि त्यसभित्रपट्टि कमी भयो होला नि, हामीले त्यसलाई हेर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ हामीले विचारको विकास जुन ढङ्गले गर्नुपर्ने थियो त्यहाँ हामीले पर्याप्त ध्यान दिएनौँ, पुरानो कुराबाट चलाउन खोज्यौँ, त्यस्तो हुँदैन, नियमले पनि त्यस्तो हुँदैन भन्छ। तेस्रो कुरा हामीले सङ्गठनात्मक जुन विधि पद्धतिमा लानु पर्थ्यो, प्रणालीमा लैजानु पर्थ्यो, त्यो लान सकेनौँ। बरु चाहिँ गुटबन्दी जस्ता स्वार्थी समूहहरू जस्ता देखा पर्ने खालको भयो। ठुला कमिटीहरू बनायौँ हामीहरूले, भद्दा खालका कमिटीहरू बनायौँ। अनि त्यसले तेस्रो कुरा यो भयो। चौथो कुरा चाहिँ हामी जुन वर्गको लागि सङ्घर्ष गर्दै आएका थियौँ, अब यो शान्तिपूर्ण प्रतिस्पर्धामा गएपछि अरूको भोट लिनुपर्छ भनेर आफ्नो वर्ग छोड्यौँ कि हामीले, अर्कोले पनि पत्याएन, आफ्नो वर्गले पनि छोड्यो। हाम्रो चाहिँ त्यसले फेरि वर्गले पनि छोड्यो।
अरूले पनि पत्याएन, आफ्नो वर्ग पनि छोड्यो।
त्यसैले हामीले चाहिँ फेरि फर्केर हामीले उत्पीडित वर्ग र उत्पीडित समुदाय, मजदुर किसान लगायतकाहरूतिरै हामी फर्किनुपर्छ, हाम्रो अर्को महसुस हो। अर्को कुरा चाहिँ यो परिवर्तनको लागि जुन मूल्य मान्यता हामीले चाहिँ कायम गरेका छौँ त्यसले नै मान्छेले हामीलाई पत्याएर एक नम्बरको पार्टी बनाएका थिए। अब अहिले काङ्ग्रेस, एमाले र माओवादी छुट्याउनै गाह्रो भयो, किनभने हामीले जस्तो आचरण, जस्तो जीवनशैली, जस्तो चाहिँ बानी व्यवहार, जस्तो चाहिँ जुन जुन चिज चाहिन्छ त्यो कुरा भएन। त्यस कारणले अर्को हाम्रो महसुस चाहिँ के भयो भने सांस्कृतिक रूपान्तरणको सवाल पनि हाम्रो अगाडिपट्टि एउटा महत्त्वपूर्ण रह्यो। र अर्को हामीले अहिले फर्केर हेर्दाखेरि के देख्छौँ भन्दाखेरि अब हाम्रो सारा जीवन चाहिँ राजनीतिक स्वतन्त्रतामा गयो।
तर हामीले राजनीतिक स्वतन्त्रता सँगसँगै आर्थिक स्वतन्त्रताको अभियान पनि सँगसँगै चलाउनु पर्थ्यो।
त्यसमा त्यो देखिँदैन, नतिजा आएन, चुक्नुभयो तपाईँहरू।
त्यसमा हामी चुक्यौँ। त्यो 10,000 मान्छेहरू हरेक दिन बाहिर किन गइराखेका छन्? हाम्रा चाहिँ हिमाल र पहाडका जग्गाहरू खाली भइराखेका छन्। तपाईँ भएका हिजोका उद्योग कल कारखानाहरू चाहिँ निजीकरण गरिए, बन्द गरिएका थिए। हामीले त तिनीहरूलाई बिउताउँदै नयाँ ढङ्गले लैजाने प्रकारले हामीले काम गर्नुपर्दथ्यो। रोजगारी सुनिश्चित गर्ने गरी आर्थिक आत्मनिर्भर अर्थतन्त्र निर्माणको दिशामा डे वानदेखि काम गर्नु पर्थ्यो। हाम्रो मिसिङ यहाँनिर भयो, जसले गर्दाखेरि चाहिँ अहिले अब जसले आफ्नो कमजोरी स्वीकार गर्दछ र त्यसलाई महसुस गरेर जान्छ, त्यो क्रममा अगाडि बढ्छ। अहिले अब म तपाईँको पछिल्लो प्रश्नमा आइपुग्छु कि अहिले पछिल्लो बेलामा कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्यो, होइन? तपाईँले अहिले भर्खरै चाहिँ असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा उहाँ जानुभयो। तपाईँ छिमेकीहरूसँग, दुइटै छिमेकीसँग एउटा सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्न कोसिस गर्नुभएको छ। तपाईँ चाहिँ जलवायु परिवर्तनको अन्तर्राष्ट्रिय सम्मेलनमा जानुभयो, राष्ट्रसङ्घको सम्मेलनमा जानुभयो र चाहिँ यो भूराजनीतिको जो तपाईँले चर्चा गर्नुभएको छ, उहाँले हामी अहिले पनि पञ्चशीलको सिद्धान्तमा आधारित कुनै शक्ति केन्द्रको वरिपरि नजाने गरेर हामी त्यसमा प्रतिबद्ध छौँ भनेर अहिले उहाँको नेतृत्वमा यो सरकारको कोणबाट, देशको कोणबाट महत्त्वपूर्ण अडान लिएको छ। र
रुस युक्रेनको सवाल उपर त नेपालमाथि प्रश्न उठाइरहेछन् मानिस। नेपालले जे जुन धारणा सार्वजनिक गर्यो या हामी सिधै युक्रेनको पक्षमा छौँ जसरी बोल्यो, त्यस उप प्रश्न उठान गर्ने मानिस पनि छन्। हाम्रो रुससँगको तत्कालीन सोभियत सङ्घसँगको त्यो ऐतिहासिक सम्बन्ध, उसको हामीप्रतिको चासो चिन्ता कहीँ
अब हाम्रो पार्टीमा पनि यो विषय उठ्यो। अब नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको नेतृत्वको बेलामा जुन ढङ्गले त्यतिखेर यो अडान लियो, त्यसको चाहिँ हाम्रो तर्फबाट पनि हाम्रो विमति थियो, होइन? अहिले कमरेड प्रचण्ड आइसकेपछि त्यस्ता चाहिँ आफ्ना पुराना अडानहरूमा गल्ती भएको छैन, एउटा सन्तुलित तर सक्रिय
अर्थात् त्यो सच्याउन योग्य थियो भन्न खोज्नु भयो, त्यो गलतै भयो।
सच्याउने योग्य नै हो त्यो।
त्यो
तपाईँ यत्रो ठुलो चाहिँ अहिले तपाईँ भन्नु न, हमास र प्यालेस्टाइनकै द्वन्द्वको बिचमा नेपाल प्यालेस्टाइनकै पक्षमा उभिएको छ नि त, होइन? हामीले हाम्रै आफ्नाहरू नै मारिएको स्थिति छ। अझै हाम्रो विपिनजीलाई अझै हामीले चाहिँ होइन ल्याउन सकेका छैनौँ।
विपिन जोशी,
तर चाहिँ अब राष्ट्रसङ्घको महासचिवलाई नेपाल ल्याएर, होइन, नेपालले भोगिरहेका समस्या पनि र शान्ति प्रक्रियाका काम लगायतका कुरा पनि लैजाने काम भएको छ। त्यस कारणले एकातिर चाहिँ यो राष्ट्रियताको जो सवाल छ, ठिक नीतिको दिशामा यसलाई ल्याउने काम पनि भएको छ। अर्कोतिर चाहिँ अब जनताका मुद्दामा आधारित भएर चाहिँ काम गर्ने यो दिशामा जाने काम पनि निश्चित रूपमा सुरु भएको छ। अहिले चाहिँ सुशासन, सामाजिक न्याय, समृद्धिमा आधारित भएर यसलाई लैजानुपर्छ भनेर कोसिस गरिन्छ। त्यस कारणले मलाई के लाग्दछ,
तर नतिजा त केही आएको छैन। कोसिस त उहाँले गर्नुभएको होला, अब हेरौँ, अब 8-9 महिना कति बाँकी छ उहाँको।
नतिजा आउँछ, किनभने तपाईँले एउटा सन्देश दिनुभएको छ, तपाईँले पनि त भन्नुभयो नि त, परिणाम अलि ठुलो लेभलको खोज्नु भएको छ, गर्न खोजिएको छ। त्यस कारणले हामी एकातिर सरकारको तर्फबाट पनि यो कामलाई लैजान चाहन्छौँ, अर्को तर्फबाट हामी संसदलाई पनि प्रभावकारी बनाउन चाहन्छौँ, अर्को तर्फबाट सडकमा जनताका मुद्दामा आधारित भएर अगाडि पनि बढ्नु पर्यो। यो पक्षलाई हेरेर हामीले अहिले चाहिँ जुन चाहिँ 4 महिने रूपान्तरणको एउटा अभियान सञ्चालन गऱ्यौँ, होइन? र चाहिँ यी स्वीकारोक्तिहरू चाहिँ आफ्नो पङ्क्ति हुँदै जनतासम्म पुर्याउने एउटा अठोट अन्तर्गत चाहिँ हामी यो प्रक्रियामै छौँ।
मूलत के सन्देश दिए 4 महिने रूपान्तरण अभियानमा? त्यो ग्रासरुटबाट के आयो?
पहिलो चाहिँ हामी नेता नै बिग्रिएका थियौँ, हामी कार्यकर्ताकोमा गयौँ पहिलो, है। हामीले सोचेका थियौँ घर घरमा सबैतिर पुग्ने गरेर, त्यो चाहिँ समग्र हामीले चाहिँ अब हाम्रो यो 26 गतेदेखि थायी समितिको बैठक बस्दैछ, सबै प्रदेशहरूको भौगोलिक गैर भौगोलिकको रिपोर्ट आउँछ, अनि त्यसपछि हामी चाहिँ त्यो रिपोर्ट आएपछि भन्न सक्छौँ। 25 लाखमा पुग्ने हाम्रो लक्ष्य थियो, कति पुग्यौँ। हाम्रो एउटा छलफलमा हामीले करिब चाहिँ जनतामा त हामी 20% मात्रै गयौँ, तर पार्टीमा चाहिँ फेरि नेताहरू चाहिँ तल आए माथिबाट भन्ने एउटा सन्देश।
तपाईँहरूलाई त भोट त खास आएन। गत संसदीय निर्वाचन हेर्दा त लगभग 11 लाखको हाराहारी छ। तपाईँहरूलाई त प्राप्त मत त त्यो स्वतन्त्र पार्टी बराबरको छ। अस्ति भर्खर यसो सानो भ्रूण पार्टीसँग प्रतिस्पर्धा गरिरहनु भएको छ।
हाम्रो 8औं महाधिवेशनमा हाम्रो चाहिँ 8 लाख पार्टी सदस्य थियो। मैले पार्टी स्कुलमा यो कुरा उठाउने गरेको छु, तपाईँले पनि उठाउनु भयो। ए
एमाले नै 5 लाख 5.5 लाखमा पुगेछ, ऊ 9 लाख भन्थ्यो, काङ्ग्रेस 8-9 लाख भन्छ, भोटै उसको त्यो छ।
8 लाख थियो
यो त भन्ने मात्रै होला।
होइन, 8 लाख थियो। अनि भोट चाहिँ 11 लाख मात्रै आयो, एउटा सदस्यले 2 भोट पनि ल्याएन छ।
अब कतिमा झर्ने अनि
हामीले यो छलफल गऱ्यौँ, त्यस कारणले हामीले अहिले सदस्यता नवीकरण गऱ्यौँ होइन। यो अभियानले सदस्यता नवीकरण गरेको छ।
के गर्ने अब त्यो जो पाए त्यसलाई दिने कि नदिने?
अब
अब 8 लाखबाट
अहिले हाम्रो अब दुईटा सदस्यता हुन्छ हाम्रो, एउटा हाम्रो साधारण सदस्य हुन्छ, अब अनि जो हाम्रो नीति कार्यक्रम मान्नुहुन्छ, यो पार्टीमा काम गर्छौँ भन्नुहुन्छ, तर अब हामी त्यसलाई चाहिँ सङ्गठित सदस्यतामा बदल्छौँ र हाम्रो अलि सार्वभौम अधिकार सङ्गठित सदस्यमा रहनुपर्छ भनेर अहिले विधान अधिवेशनको लागि हामीले तयार गरेको चाहिँ मस्यौदामा पनि यो चर्चा गरेका छौँ।
जो कोहीलाई पनि दिने।
अनि अब कस्तो थियो भन्दाखेरि अभियानमा अब जहाँ हामीले राम्रो काम गरेका थियौँ त्यहाँ राम्रै स्वागत गरे, जहाँ हामी एकपटक पनि गएका थियौँ गाली खायौँ हामीहरूले होइन। काहीँ दुःख दिएको थियो भन्दाखेरि दुःख दिएकाले त्यही ढङ्गले व्यवहार पनि गर्ने भए
निराश हुने रिपोर्टहरू पनि केही आयो। नेताजीहरू गएका ठाउँमा मान्छे नआएको भए तपाईँहरू काम न काजको काम नलाग्ने बदमास आउनुहुन्छ भनेर
होइन। कतिपय कति ठाउँमा पार्टी प्रवेश गरेका मान्छे पुरानै पार्टीमा फर्किएछन् है। अब कयौँ वर्षदेखि 15-16 वर्षदेखि तपाईँ आउनुभएको थिएन भनेर त्यो कुरा पनि भने होइन।
सम्पर्कै छैन।
अनि आफ्ना कस्तो छ भने पार्टी पटक पटक सरकारमा छ, तर त्यहाँ न्यूनतम विकास भएको छैन। खानेपानीको पनि समस्या छ, बाटोको पनि समस्या छ, बिजुलीको पनि समस्या छ, रोजगारीको त ठुलो समस्या भइ नै हाल्यो, कृषिमा ठुलो परिवर्तन ल्याउन सकिएको छैन। भनेपछि त यी सबै कुराहरू चाहिँ एक प्रकारले अभियान चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो लागि एउटा सिकाइ, हामी कहाँ छौँ, जनता र हाम्रो दूरी कहाँनिर छ, नेता र कार्यकर्ताको दूरी कहाँनिर छ, अनि हामीले प्रतिस्पर्धा गर्ने राजनीतिमा हामी कहाँनिर छौँ, यो चाहिँ पिक्चर हाम्रो अगाडिपट्टि आएको छ।
जनताले मतलब आम मानिसले ठुलो सन्देश दिए, अर्थात् तपाईँहरूको कमी कमजोरी अथवा तपाईँ जनता र नेता बिचको सम्बन्ध, पार्टी र नेतृत्व पङ्क्ति बिच अनि आम जनता बिचको सम्बन्ध कस्तो हुनुपर्छ भने काहीँ न काहीँ एउटा सन्देश,
एकदमै खाडल, एकदमै ठुलो खाडल थियो, त्यो बोध भएको छ।
त्यसलाई कम गर्ने
अर्को हाम्रो आफ्नै पार्टीभित्र पनि कयौँ ठाउँमा अन्तर्विरोध, झगडा, अनावश्यक खालका चाहिँ अन्तरसङ्घर्षहरू थिए, ती कुरा पनि सबै आए। अब यो सबै कुरालाई हेरेर
त्यो खाडल मेट्छ, अलि मेट्ने प्रयास गर्यो।
अब त्यसैको लागि एकातिर त यसले एउटा चाहिँ संवाद सुरु गर्यो, एउटा सकारात्मक भाव यसले पैदा गरेको छ। हामी माथिबाट तलतिर गएका छौँ र तलबाट आएका कुराको आधारमा हाम्रो समग्र नीति पनि बनाउने, सङ्गठनात्मक प्रणालीलाई पनि हामीले सुधार गर्ने।
जनता निर्देशित पार्टी अर्थात् जनचाहनालाई सम्बोधन गर्ने पार्टी, यस्तो यो रूपान्तरण अभियानको प्रयत्न सायद तपाईँहरूको त्यो होइन।
हजुर,
अब यो विधान अधिवेशन छ नि, यो फागुन 1 देखि 3 सम्म जो गर्ने भन्नुभएको छ, यो के गर्ने विधान अधिवेशन? मैले अघि अलि छुचो पनि लाग्न सक्ला तपाईँहरूलाई, तर तपाईँको पार्टी त प्रचण्डजीको एकलौटी, उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ, अरू त कोही पनि होइनन् भन्छन् मान्छे, बजारमा त त्यही भन्छन्, प्रचण्ड अल इन अल, उहाँ त अझै 10-15 वर्ष ज्यानले साथ दियो भने त 10-15 वर्ष उहाँले खानुहुन्छ। चुनौती दिने मान्छे छैनन्, एकदम फुच्चे फुच्चे भए चुनौती दिनेहरू त्यहाँ बोल्नै सक्दैन, आँटै गर्दैनन् भन्छ।
तपाईँ पत्रकारहरू छुच्चो नभएर पनि बिग्रिएको छ क्या देशको कुरा, होइन? त्यस कारणले तपाईँले राख्नुभएका प्रश्नको लागि धन्यवाद छ। अब अहिले हाम्रो विधान अधिवेशन जुन ढङ्गले हामीले अगाडि बढाउन खोजेका छौँ, एकातिर मार्क्सवादका, कम्युनिस्ट आन्दोलनका अहिले युग सान्दर्भिक पक्षहरू के के छन् ती चाहिँ आधारभूत कुरालाई पनि पक्रिनु पर्नेछ भने, अर्कोतिर चाहिँ यो नयाँ राजनीतिक प्रणाली, सङ्घीयता, होइन, गणतन्त्र, धर्मनिरपेक्षता लगायतको जो शासकीय प्रबन्ध अनुरूप चाहिँ हाम्रो आफ्नो सङ्गठन पक्ष कसरी विकास गर्ने, सङ्घ, प्रदेश, लोकल होइन, अब जिल्लाहरूमा चाहिँ कौँ कार्यालयहरू छन्, जिल्लालाई चाहिँ अब कार्यकारी बनाउने कि संयोजनकारी बनाउने जस्ता विषय पनि यसभित्रपट्टि छन्। र अब हामी 4000को केन्द्रीय कमिटी बनायौँ, अहिले हामीले 151 प्रस्तावित गरेका छौँ। उदाहरणको लागि भद्दा सबैलाई समेट्ने, एकपटक त मैले अर्को टिभी प्रोग्राममा पनि सुनाएको थिएँ, म मधेसमा जिम्मेवारीमा थिएँ, अनि त्यसपछि चाहिँ अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ रामचन्द्र झा कमरेड, माओवादी आउनुभयो, लिएर गइयो अनि धनुषाको, अनि त्यसपछि चाहिँ खाता लाउनुभयो, टिका लाउनुभयो, मान्छे लस्कर छन्, अनि चाहिँ प्रचण्ड कमरेडले त्यो नसकेर अनि अबिर छरिदिनु भयो, त्यस्तो पार्टी थियो होइन।
धनुषाको
अनि अहिले अब यी सबै हाम्रा भोगाईहरूबाट अन्तत चाहिँ परिघटनापछि जो सिक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ क्या, सिकाइको कुरा हुन्छ। त्यस कारणले अहिले हामी यी सबै पक्षलाई हेरेर चाहिँ अब यो नेतृत्व चाहिँ छनौट चाहिँ कुन विधिद्वारा गर्ने, कसरी गर्ने।
कसरी गर्ने सुनौ त, कसरी गर्नुपर्छ तपाईँको ठम्याइ?
अहिले अब सामान्यतः हाम्रो जस्तो पार्टीहरूमा अब इलेक्सन पनि हुन्छ, सेलेक्सन पनि हुन्छ, नोमिनेसन पनि हुन्छ, हामीले यो सबैलाई पद, तर अहिले मूलभूत रूपमा चाहिँ हामीले चाहिँ सबै इलेक्टेड भएर आउनुपर्छ भन्ने कुराले नेतृत्व, उमेरको बहस पनि हाम्रोमा उठेको छ, अवधिको बहस पनि उठेको छ, पार्टीभित्रको मात्र होइन।
पदाधिकारीहरू उमेरको पनि केही हद राख्नुहुन्छ? अवधि र उमेर।
एउटाले चाहिँ चुनाव लड्न चाह्यो होइन, सार्वजनिक पदमा जान चाह्यो, मतलब यो जनवादको जो प्रश्न छ नि, भित्रको पनि बाहिरको पनि कसरी हल गर्ने त भनेर त्यो प्रश्न पनि उठेको छ। र हामी चाहिँ अब झन्डै 1300 जति देशभरिका हाम्रा अब प्रतिनिधिहरू हामी सामेल हुन्छौँ र चाहिँ अब 26 गतेदेखि हामीले त्यहाँ प्रस्तुत गर्ने विधानको मस्यौदामा चाहिँ स्थायी समितिले त्यसको चाहिँ स्वामित्व लिन्छ।
संरचना कतिवटा बनाउने प्रस्ताव चाहिँ तपाईँहरूको पार्टीको?
अहिले कस्तो छ भन्दाखेरि अब केन्द्रीय कमिटी भयो, प्रदेश भयो, अनि हाम्रो पालिका लेभलको हो, तर बिचमा हामीले जिल्लालाई चाहिँ संयोजनकारी भनेका थियौँ, अहिले जिल्लालाई कार्यकारी बनाउनुपर्छ भन्ने प्रस्ताव छ। त्यसमा तलबाट भिन्न भिन्न सोचहरू पनि छन्। अब निर्वाचन क्षेत्र प्रदेशको यिनीहरूलाई पनि चाहिँ हामीले चाहिँ अब संयोजनात्मक ढङ्गले यसलाई लैजानुपर्छ। तल वडा हुन्छ, वडाको चाहिँ तलपट्टि टोलहरू हुन्छन्, सबभन्दा सानो सेल हुन्छ। त्यही क्रममा चाहिँ हामीले ठुला कमिटीहरूलाई साना कमिटीमा बदल्ने भनेका छौँ। त्यस अन्तर्गत फेरि नेतृत्व विकासको कोणबाट महिलाहरूलाई 35%, युवाहरूलाई 20% अनि दलितहरूलाई 15% र चाहिँ 5% मुस्लिमहरूलाई पनि अगाडि बढाउने गरेर अलिक अतिरिक्त ढङ्गले चाहिँ नेतृत्व विकासको निमित्त चाहिँ अब विधानमै हामीले प्रस्तावित गरेका छौँ। अगाडि हामीले आठौँ महाधिवेशनमा यसको आधारमा प्रतिनिधित्व गराएका थियौँ। र अब यो अहिले कस्तो पनि भयो भन्दाखेरि अब पार्टीमा हामीले चाहिँ सदस्यता दियौँ, तर स्कुलिङ नै चलेन, वैचारिक सैद्धान्तिक प्रशिक्षण नै चलेन। अब मार्क्सवादै नपढेका मान्छे एकैचोटि चाहिँ माथिल्लो तहमै पुग्नुभयो उदाहरणको लागि। भनेपछि तपाईँको त्यो हरेक दिन मोबाइलको चार्ज सिद्धियो भने रिचार्ज गर्नुहुन्छ, विचार सिद्धिएपछि के गर्ने? विचारको त रिचार्ज गर्नु पऱ्यो नि त, होइन त? अनि के के गर्ने हो त भन्ने कोणबाट पनि चाहिँ विषयहरू हामी यसभित्रपट्टि राखिएको छ। र चाहिँ हिजोका कुराले मात्रै आजको कुरालाई नेतृत्व गर्न सकिँदैन। आजको युगसँग मेल खाने वैज्ञानिक कुराहरूलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ,
त्यो नेतृत्व के त अब प्रचण्डजीको विदाई हुने बेला भएको हो पार्टीको फर्स्ट म्यानबाट अर्थात् अध्यक्षबाट? उहाँ त 32 वर्षदेखि हुनुहुन्छ प्रचण्डजी,
धन्यवाद दिनुपर्छ। उहाँले 32 वर्षमा सक्रिय भएर मुलुकलाई युगान्तकारी परिवर्तन लैजानु सदाबार अहिले पनि
धन सदाबहार। अनि त्यो त निरङ्कुश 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 पार्टीमा मात्रै त्यस्तो हुन्छ। 32 वर्ष एक्लैजनाको एक छत्र एकलौटी कतै त्यो एउटा तपाईँहरूले के जनवाद?
होइन, कम्युनिस्ट पार्टीको नेतृत्व चाहिँ सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो यो।
तर त्यहाँ कोही देखिँदैन, सबै प्रचण्डै प्रचण्ड देखिन्छ माओवादीमा।
हामीले होइन, त्यस्तो छैन। उहाँ अहिले पनि जीवनको उत्तरार्धमा, अहिले पनि म समाजवादको यात्रामा जान्छु, पार्टी पुनर्गठन गर्छु भनेर आँट गरिराख्नु भएको बेलामा एउटा स्थापित नेतृत्वले म काम गर्छु भनिसकेपछि अरूले त्यसलाई साथ दिनुपर्छ।
त विस्थापन गर्ने बेला तर अरू पार्टीमा त्यस्तो हुँदैन।
मूल कुरा चाहिँ
जस्तै भन्नुहोस् न, काङ्ग्रेसमै प्रतिस्पर्धा गर्छन्, अब आउने महाधिवेशनमा शेरबहादुरजीले म बिदा लिन्छु, तिमीहरू नयाँ नेतृत्व स्थापित गरेर, उहाँ त्यसका लागि मार्ग प्रशस्त गरिरहनु भएको छ। अब ओलीजीको अलि एक्स्ट्रा देखिन्छ, राप्रपामै पनि कमल थापाजीलाई बिदा गरिदियो चुनावकै माध्यमबाट, राजेन्द्र लिङ्गदेनजी स्थापित भए। अब मधेस केन्द्रितहरूतिर पनि त्यस्तो छ। अब अरू पार्टी धेरै चर्चाको उसमा छैन, त्यसकारण मैले उल्लेख गरिनँ, बताइनँ। तर तपाईँको पार्टीमा त्यस्तो देखिँदैन कि त्यो। अनि एउटा तपाईँ दलीय प्रतिस्पर्धात्मक अनि नयाँ नेतृत्व स्थापित नभएसम्म त्यो कसरी त्यो आकर्षणको केन्द्र बन्छ कि पार्टी? उही व्यक्ति उही नेतृत्व भइसकेको, टेस्टेड एन्ड फेल्ड, सधैँ खाली सधैँ।
एक
मान्छे त यस्तो न भन्छ, नयाँ नयाँ परिवर्तनको कुरा गर्छ, नयाँ स्वादको कुरा गर्छ, अलिक फरक आयो भने अलिक कतै केही हुन्छ कि भन्ने आश गर्छ, अनि पो भोट बढ्छ, अनि मानिसले यसो नयाँ सदस्यहरू पनि थपिएलान्, कसरी चल्छ भन्न खोज्या।
ठिक हो, यो एकदमै सान्दर्भिक प्रश्न पनि हो, अहिले युवाहरूको प्रश्न पनि हो, नेपाली समाजको अहिलेको यतिखेरको चाहिँ आवश्यकता पनि हो। अब बिहान चाहिँ 6 बजेदेखि प्रचण्ड कमरेड खटिराख्नुभयो देखिन्छ साँझसम्म। हेर्नुहोस् है, कहिलेकाहीँ हामी यसो भेट्न गएको बेला चाहिँ उहाँलाई पनि रेस्ट जरुरी छ, उहाँलाई पनि चाहिँ अध्ययनको लागि समय जरुरी छ, होइन? उहाँले पनि त्यो कुरा प्रकटै गरिराख्नु भएको छ है। अब यो चाहिँ कस्तो सवाल हो भने हाम्रोमा लिडरसिप छैन भन्ने कुरा होइन है। कुरा के हुँदो रहेछ भन्दाखेरि अब तपाईँ चाहिँ पूरक नेतृत्व भएर विकास गर्ने पूरक यहीँ
तपाईँहरू चुनौती दिनुहुन्छ त? अब तपाईँहरू चुनौती, जस्तो तपाईँ उपमहासचिव हुनुहुन्छ, पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, अनुभवले खारिएको बुझकी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै हिसाबले बुझ्ने मान्छे हुन्छ। त्यस कारण तपाईँलाई म प्रश्न गरेँ, जो पाए त्यहीलाई हो नि, यो ढङ्गले म डेप्थमा प्रश्न पनि गर्दिनँ थिएँ, किनभने बुझ्दै बुझ्दै एउटा म गर्छु आभा कुरा, ऊ गर्छ चाभा कुरा भने जस्तो त्यस्तो जवाफ आउँछ नेताजीहरूको धेरैको। त के तपाईँहरू चुनौती दिनुहुन्छ त अब प्रचण्डजीलाई? तपाईँ अब विस्थापित हुनुहोस् कमरेड, यो 32-32 वर्ष भइसक्यो, अलि अप्ठ्यारै भयो हामीलाई, पार्टी पनि टाक्सिँदैछ, मरिच जस्तो हुन थालिसक्यो, झन्झन साना हुँदैछौँ, बिदा गर्नुहोस्, बिदा हुनुहोस् तपाईँ भन्नुहुन्छ त तपाईँहरू?
हामीले हाम्रो यो अरू पार्टीहरूको, पुँजीवादी पार्टीहरू र कम्युनिस्ट पार्टीहरूको लिडरसिप निर्माणको प्रक्रियामा दुई तिनवटा कुरा छन्। अघि मैले एउटा भने यो सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति प्रमुख लिडरसिपमा व्यक्त हुन्छ एउटा। दोस्रो कुरा चाहिँ यो लिडरसिपका अरू सदस्यहरू चाहिँ पूरक भूमिकामा हुन्छन्। यी कतिपय पार्टीहरूमा चाहिँ निषेधात्मक खालको हुन्छ, हाम्रो चाहिँ कोअपरेसनमा आधारित पूरक भूमिका अन्तर्गत हुन्छ। अब प्रचण्ड कमरेडले खेलेको भूमिकालाई चाहिँ ठिक ढङ्गले स्थापित गर्दै उहाँबाट हुन सक्ने अझै पनि योगदानलाई ठिक ढङ्गले लिँदै हामी जानुपर्छ। र हाम्रो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा लिडरहरू हुन्जेलसम्म आन्दोलन टिक्ने, लिडरको अवसानपछि चाहिँ आन्दोलन सकिने जुन पक्षलाई हेरेर हिजो चाहिँ हामीले समाजवादी आन्दोलनका हारका कारणहरूलाई पनि ध्यान दिएका छौँ। यो पक्षलाई हेरेर उहाँले पनि यो विषयलाई सोच्ने कुरा हो त्यो, होइन? त उहाँसहित उहाँको
प्रचण्डले सोच्ने कुरा होइन, तपाईँहरूले जबरजस्ती बाध्य पार्ने र सोच्ने। नेपालमा त आर्यघाट नपुगेसम्म छोड्दैन नि त, त्यो त सबैको त्यस्तै चलन छ नेपालमा।
हो तपाईँ म
गलत्याउने भाषा भन्छ नि, एकदम छुच्चो भाषा हो, गलत्याएपछि मात्रै अब चाहिँ म छोडेँ भन्छ, नत्र छोड्दैन त भन्न खोजे कोहीले पनि।
हो त्यसरी चाहिँ हामी हेर्दैनौँ। एउटा समस्या निषेधबाट हेर्ने, अर्को उपयोग गर्ने, यो दुईटाबाट निस्किनु पर्यो र लिडरसिप विकास गर्ने ढङ्गले चाहिँ जानु पर्यो। अब उहाँको योगदानसहितको अर्को लिडरसिप पनि हामीसँग छ र हामीले अब अहिले यो त विधान अधिवेशनपछि हामी विशेष महाधिवेशन जान्छौँ, होइन? अनि अब राष्ट्रिय राजनीतिमा आफूले ल्याएका कामलाई पनि ठिक ढङ्गले यसलाई लैजानुपर्छ र नयाँ ढङ्गले विकास पनि गर्नुपर्छ। अब स्वाभाविक ढङ्गले अब सङ्घर्षको माध्यमद्वारा, चुनावको माध्यमद्वारा, सामाजिक कामको माध्यमद्वारा, उत्पादनको कामको माध्यमद्वारा लिडरसिप विकास हुँदो रहेछ। यो लिडरसिप विकासका पनि अझै यसलाई फराकिलो बनाउने ढङ्गले चाहिँ यसलाई लैजानुपर्छ। मैले चाहिँ यो तपाईँले भनेको हाँसी हाँसी किन भनेको, यो गलत हत्याउने है, अनि त्यसपछि चाहिँ अब भित्रबाटै चाहिँ विस्थापित गर्ने यो मोडेलबाट त कम्युनिस्ट आन्दोलन झन् सिद्धिन्छ। कहिलेकाहीँ पुस्तान्तरणको कुरा गर्छन् होइन, मतलब एउटा प्रणाली यस्तो बनाऊ कि कति अवधिसम्म काम गर्ने हो, कसरी नयाँ नेतृत्वलाई विकास गर्ने। हाम्रो यहाँ चाहिँ हाम्रो प्रणालीको अभावको कारणले पनि यो कुरा भएको छ।
त्यो पार्टीभित्र कैयौँ नेताजीहरू हामीसँगै भन्छन्, जसले बन्दुक बोकेको छैन, जसले अलिअलि ढ्याङ्नुङ पारेको छैन, त्यसलाई त माओवादी केन्द्रको फर्स्ट म्यान हुने त कल्पनै नगर्नुहोस्, ऊ सहयोगी मात्रै हुने हो, बन्दुकले मात्रै स्थान पाउँछ, जो भूमिगत हुँदाखेरि डाङ्नु गरेर हिँडेको थियो, त्यसो भन्छन् नि त।
अब कमरेड
त्यसो हुँदा तपाईँ नारायणकाजी श्रेष्ठ जस्तो मानिसहरूलाई चाहिँ त्यो स्थान बडा कठिन छ भन्ने आशय थियो उनीहरूको।
प्रचण्डले जब उहाँ शान्ति प्रक्रियामा आउनुभयो, जब उहाँले चाहिँ जनयुद्धलाई नयाँ ढङ्गले रूपान्तरण गर्नुभयो र वास्तवमा चाहिँ विभिन्न पृष्ठभूमिबाट आएका सबै शक्तिहरूलाई एकताबद्ध गरेर मात्रै अगाडिको यात्रा चाहिँ सम्पन्न हुन्छ भन्ने त्यो सोचसहित नै चाहिँ यो पार्टीलाई अगाडि बढाउनु भएको छ। एउटा यो सच्चाइलाई मैले राख्नुपर्छ र चाहिँ अझ त्यतिले मात्रै पुग्दैन। हिजो हामी चाहिँ जनयुद्धबाट आयौँ, हिजो हामी जनआन्दोलनबाट आयौँ, अरू आन्दोलनबाट आयौँ, त्यतिले मात्रै पुग्दैन, नयाँ नयाँ आन्दोलन विकास भएका छन् अहिले। त्यो सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले जनतासँग गाँसिएर त्यो चाहिँ काम गर्नेका अरू अरू अभियानलाई पनि हामीले समेट्नु पर्दछ। त्यसकारणले अब हामी छलफलमा छौँ, विधानलाई हामीले फाइनल गर्छौँ, त्यसपछि हामी विशेष महाधिवेशनमा जान्छौँ। हाम्रो पार्टीको जीवनमा सङ्गठनात्मक ढङ्गले हामी एउटा सङ्क्रमणकालीन अवस्थामा थियौँ। यो सङ्क्रमणकाल ल्याउनै पर्छ,
त ड्रास्टिक ठुलो परिवर्तन आउँछ, यसको अर्थ माओवादी केन्द्रमा ठुलो परिवर्तन। म तपाईँसँग एकदम छोटो छोटो
ल्याउनै पर्छ। अब पछिल्लो चुनावले तिमीहरू पुराना पार्टीहरू यस्ता छौ भनेर अलिकति जनताले कम विश्वास पनि गरेका छन्, अरू कतिलाई थोरै स्थान पनि दिएका छन्, त सन्देश दिएछ।
गत चुनावले त्यो सन्देश दिएको महसुस गर्नुभयो।
त्यसको अर्थ के हो भने हामी जस्ता पार्टीहरूले आफूलाई नबदल्ने हो भने र यतिखेरको समयको आवाजलाई ठिक ढङ्गले नपक्रिने हो भनेदेखि जनताले अरू शक्तिलाई ल्याउन पनि सक्छन् भन्ने चेतसहित चाहिँ हामी अगाडि बढ्न तत्पर छौँ।
म तपाईँसँग छोटो छोटो जवाबको आश गरेँ।
हस्,
अब यो वामपन्थी कम्युनिस्ट हौँ भन्नेहरू बिचको सहकार्य, एकता, यो आगामी दिनमा तालमेल यस्ता केही सम्भावना छ कि छैन? मैले भन्न खोजेको एमाले लगायत अरूसँग तपाईँहरू समाजवादी मोर्चा त बनाउनु भएको छ, त्यो मोर्चा उपेन्द्र कता लासा जान खोज्नुहुन्छ, तपाईँहरू पुत्तीतिर, अनि माधव नेपालजी कता जानु, तपाईँहरू कतातिर, यी सब कुरा त छँदैछन् कि कम्युनिस्ट हौँ भन्नेहरू बिच चाहिँ सम्भावना छ कि छैन?
एकपटक हाम्रै पार्टीले पनि पहल गरेर, प्रचण्डजीले नै चाहिँ पहल गरेर नेकपा बन्यो। अब प्रधानमन्त्री पनि केपी कमरेड, पार्टी अध्यक्ष पनि केपी कमरेड, एक नम्बरमा उहाँ नै हुनुहुन्थ्यो।
असफल हुनुभयो तपाईँ, त्यो प्रयोग असफल भयो।
उहाँ त्यसलाई अगाडि बढाउन सक्नु भएन। त्यस कारणले अहिले तुरुन्तै एमालेसँग अहिले बनिहाल्ने म देख्दिनँ। अहिले हामी चाहिँ अरू
तर शेरबहादुरजीले प्रचण्डजीलाई त्यो भनिन्छ नि एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ, त्यो भनेको के भने 2 वर्ष प्रचण्डजीले प्रधानमन्त्री खाने खाने भन्ने भाषा प्रयोग गरे सरी, अनि 1 वर्ष माधवजीले खाने, अनि 2 वर्ष शेरबहादुरले खाने, अनि चुनाव गराउने, 5 वर्ष चलाउने भन्छन् नि। अब प्रचण्डजीको त 9 महिना लगभग बाँकी छ, 8-9 महिना, त्यस अनुरूप त्यो जेन्टलम्यान एग्रिमेन्ट अनुरूप अब प्रचण्डजीलाई चाहिँ अनि निकाल्ने कुरा भयो भने त्यस बेला फेरि ओलीजीको प्रस्ताव आउँछ, मिल्न नि सक्छन् वा आगामी चुनावसम्ममा त कम्युनिस्टहरू मिल्छन् नै, नत्र त बर्बाद छ भन्ने पनि छन् नि त।
पहिलो कुरा यो खाने भागबन्डामा तपाईँको जो भाष्य छ त्यसलाई चाहिँ म यो हाम्रो हाम्रो
संवैधानिक परिषदमा त्यस्तै हुन्छ, भागभन्डा हुन्छ, न्युज आउँछ, फल्ना पार्टीबाट फल्ना न्यायाधीश भयो सर्वोच्चको, अनि उच्च अदालतमा फल्ना फल्ना भयो, अब यसको चाहिँ कोटा खाली छ, न्युज हेर्नुभयो होला नि तपाईँले।
हेर्छु।
अनि संवैधानिक परिषदले अख्तियारमा फल्ना फल्ना पार्टीबाट भयो, त्यसले यति यति माल पनि दिएको थियो, अनि अरू अरू संवैधानिक परिषदमा, अरू संवैधानिक निकायहरूमा पनि फल्ना फल्नावाला भयो, यी सब मालपानीवाला हुन् यस्तो भन्छन् कि बजारमा। म त पत्रकार हुँ, भएको सुनेको कुरा पब्लिकको भोइस उठान गरिदिन्छु त त्यसो भन्छन् के
तपाईँको कार्यक्रम हेरिरहनुभएका सुनिरहनु भएकालाई त्यही कुरा मैले बताउन खोजेको। यो गठबन्धन चाहिँ यो लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो, यसलाई नकारात्मक ढङ्गले नल्याउँ। हामीले यस्तो चाहिँ शासकीय प्रबन्ध गरेका छौँ, एउटै पार्टीको बहुमत आउने स्थिति
संविधानै त्यस्तो बनाउनु भयो त
छैन। त्यसकारणले अब यो डेमोक्रेसीलाई, लोकतन्त्रलाई कार्यान्वयन गर्नको निमित्त दलहरू मिल्नुपर्ने, बरु अघि तपाईँले भनेका जस्ता यो भागबन्डा गर्दाखेरि मान्छेहरूसँग चाहिँ आर्थिक चलखेल गर्ने यस्ता कुरालाई अझ खुला ल्याउने, सङ्घर्ष गर्ने र चाहिँ
त्यो तपाईँलाई लाग्दैन? त्यस्तो भइरह जस्तो लाग्दैन?
अब यो गठबन्धनको यो प्रक्रियासँगै
ओपन सेक्रेट जस्तो छ त, फल्ना पार्टीबाट फल्ना, फल्नाबाट फल्ना कसरी भयो, यो त हिजो योगदान गरे होइन, आत्तेरिका त्यही त हो नि भन्छन् कि मैले लाचेन रूपमा भने।
त्यसैले त यो जुन ढङ्गको सुरुका चरणमा चाहिँ जसलाई पनि चाहिँ नियुक्ति दिने जस्ता जो प्रक्रियाहरू भयो नि त, तपाईँ त्यति मात्रै भएन, हाम्रो समानुपातिक समावेशिताको जो मुद्दा थियो त्यसैको चाहिँ दुरुपयोग भयो, यी प्रश्न त उठे नि त। त्यस कारणले यो भोगाईहरूको आधारमा चाहिँ यसबाट सिकेर यसलाई झन् व्यवस्थित गर्ने, दलहरूले चाहिँ मिलेर काम गर्ने दिशामा यसलाई लैजानुपर्छ। त्यसो गर्दाखेरि कमरेड प्रचण्डले पहिले पनि चाहिँ एउटा चाहिँ पावर हस्तान्तरण गरेर चाहिँ आफ्नो उदाहरण देखाउनु भएको छ। म फेरि तपाईँलाई के भन्न चाहन्छु भनेदेखि त्यो मूल्य मान्यताको दृष्टिकोणले भएको सहमतिभन्दा बाहिर जाने कुरा हुँदैन। हामीले पटक पटक चुनाव गराउनु हुँदैन, संसदलाई पूर्ण अवधि चलाउनु पर्दछ, सरकारबाट पनि हामीले एउटा सन्देश दिनुपर्छ। त्यस कारणले मिलेर जाउँ भनेर यो बाटोबाट गरिएको हो, होइन?
अब मिलेर जाँदा यो राष्ट्रिय सभामा जो आयो नि प्रचण्डजी, तपाईँले अहिले भन्नुभयो पावर हस्तान्तरण, मूल्य र मान्यता, सहमति, भद्र सहमति अनुसारै जानुपर्छ।
तपाईँको यो प्रश्नमा जानु अगाडि तपाईँको अर्को एउटा प्रश्न अधुरै छ, म त्यो सकिहाल्छु।
भन्नुहोस् त,
अब अहिले पनि हामी अरू वामपन्थी एमालेसँग अहिले तत्काल नभए पनि अरू वामपन्थीहरूसँग हामी छलफलमै छौँ, एकातिर मोर्चा बनाएका छौँ।
एमालेसँग नभए पनि अरूसँग चाहिँ छलफलमा
अहिले मोर्चै बनाएर पनि काम गरेका छौँ नि त। अहिले हामी माधव कमरेडले नेतृत्व गर्नुभएको समाजवादी, विप्लवजीले नेतृत्व गर्नुभएको पार्टी, हामी उपेन्द्रजी सहित एकातिर छौँ।
समाजवादी मोर्चा, समाजवादी मोर्चा,
अर्कोतिर हाम्रो चाहिँ बाबुराम भट्टराई सहितको चाहिँ फेरि पार्टी एकताको वार्ताहरू छलफल चलिरहेको छ।
बाबुरामजी पस्दै हुनुहुन्छ पार्टीमा, माओवादी केन्द्रमा।
अनि
उहाँ त अब कम्युनिस्ट भन्ने नामसँग त नै मलाई घृणा छ भन्नुहुन्छ,
होइन, उहाँ अन्तत उहाँको टोलीसँग म पनि वार्ता टोलीमा भएको कुरा सम्झिँदाखेरि चाहिँ नेकपा राख्नेमा सहमति भएको छ, होइन?
नेकपा राख्नेमा सहमति त माओवादी चाहिँ हटाउने, त्यसो भए
नेकपा भने त कम्युनिस्ट भयो नि त। अब नाम चाहिँ के गर्ने भन्ने बारेमा हामी त्योभन्दा पछाडि हामी ओपन छौँ, छलफल छौँ हामीहरू गर्नलाई, होइन? तर चाहिँ त्यसैले अर्कोतिर यो चाहिँ अरू लेफ्टहरूको बिचमा पनि संवाद र छलफलहरू चलिराखेको छ भन्ने प्रयत्न जारी छ।
यो चाहिँ प्रयत्न तपाईँहरूको राख। अब तपाईँसँग राष्ट्रिय सभाको कुरा, प्रचण्डजी भद्र सहमति अनुसार त उहाँले त 8-9 महिनापछि त छोड्नुपर्छ, तपाईँहरूको त त्यो संवैधानिक परिषदमा उपस्थिति नहुने रहेछ।
अब के भन्नु
कतिपय मानिस भन्छन् राष्ट्रिय सभा अध्यक्ष चाहिँ सुनिएको है, राष्ट्रिय सभा अध्यक्ष कृष्ण सिटौला भन्ने जो अस्ति मानिसले हराइदिए उनलाई, फेरि काङ्ग्रेसले आवश्यक ठान्यो, राष्ट्रिय सभामा जितायो। अब उनलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर कमिटमेन्ट दर्शाइसकेको छ ठाउँ ठाउँमा, र नेताहरू बिच पनि एक खाले अन्डरस्ट्यान्डिङ छ, तर तपाईँहरूको चाहिँ उपस्थिति नहुने भयो। त्यस कारण दाबी माओवादी केन्द्रको अब रहन्छ भन्छ हो राष्ट्रिय सभा अध्यक्षमा,
मैले चाहिँ अर्को एउटा टिभी प्रोग्राममा पनि यो चुनावको परिणाम आउने बित्तिकै दुई तिन कुरा भनेको थिएँ। एउटा हाम्रो चाहिँ प्रदेश 1मा चाहिँ हाम्रो पार्टीको उम्मेदवार पराजित भयो, कङ्ग्रेसले त्यसको जिम्मा लिनु पर्यो।
धोका दिया हो त्यो।
अनि कङ्ग्रेसले चाहिँ अब उहाँहरूको संस्थागत समस्या हो कि गुटगत हो, उहाँहरूले हल गर्नुहोस् पहिलो कुरा। हाम्रो उम्मेदवार हारो अनि उहाँहरूको उम्मेदवार जितिसकेपछि त गठबन्धनमा आएको समस्याको समाधान गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ अब यो परिणाम आइसकेपछिको स्थितिमा पनि गठबन्धनमा तलमाथि अहिले हुँदैन, यो जे सहमति भएछ त्यही आधारमा हामी अगाडि बढ्छौँ। दोस्रो कुरा भयो त्यो हामीले भनेका छौँ। तेस्रो कुरा चाहिँ अब राष्ट्रिय सभामा अहिले भएको गणितीय सङ्ख्या हेर्दा माओवादी एक नम्बरमा छ, पहिलो पार्टी छ।
पहिलो पार्टी सबभन्दा ठुलो छ राष्ट्रिय सभा।
अनि भविष्यको दृष्टिकोणले पनि चाहिँ अब राष्ट्रिय सभाको अध्यक्ष चाहिँ माओवादीलाई दिँदाखेरि उपयुक्त हुन्छ, यो बारे पनि चाहिँ हामीले दाबी पनि गर्नुपर्दछ भन्ने आफ्नो कुरा मैले भनेको छु।
तर प्रचण्डजीले ओके ठिक छ, कृष्ण सिटौलाजी हाम्रै मान्छे हो, हामीलाई नै सघाएको पहिलेदेखि नै 12 बुँदेदेखि सबै उहाँ अहम भूमिका निर्वाह गर्नुभयो, गिर्जा र म बिचको एउटा सूत्र पनि हो, त्यसकारण भनेर वचन दिइसक्नु भएको छ अरे प्रचण्डजीले।
मैले पनि सुनेको छु त्यो कुरा चाहिँ, तर अब सहमति भइसक्दा कहिलेकाहीँ नेताले चिरकट्टोमा पनि साइन गरेको देख्नुहुन्छ नि,
कार्यान्वयन पनि हुँदैन, फेरि चिरकटोमा गरे पनि कार्यान्वयन नभए पनि त्यहाँ।
त्यस्तो कार्यान्वयन पनि हुँदैछ। त्यस कारण त्यस्तो चाहिँ मैले पाएको छैन। अब हाम्रो यो पार्टीको बैठक यो बिचमा बसेको छैन। अब
तर राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले दाबी गर्छ नछोड्ने भन्ने सोच हो तपाईँको।
मेरो चाहिँ दाबी गर्नुपर्छ भन्ने मत हो। अब समग्र कमिटी बस्दाखेरि कुन ढङ्गले जान्छ सबै हेर्छ।
यो के मन्त्रीमण्डल पुनर्गठन गर्न लाग्या हो? त्यसो हुँदा गृह चाहिँ काङ्ग्रेसलाई अनि बरु अर्थ चाहिँ माओवादी केन्द्रलाई भन्छ नि त। र प्रचण्डजीलाई पनि एक हिसाबले हाई सन्चो, यो कोही कुन बेला को हानिदिया छ, कुन बेला को हानिदिया छ, तनाव भइरहनु भन्दा बरु गृहमा चाहिँ अलिक काङ्ग्रेसलाई जिम्मा भएपछि जहाँ जहाँ जे जे लुटपाट गर्छ गरोस्, हाई सन्चै हुन्छ भन्ने त्यतातर्फ हो भन्छन् नि त।
अब यसो हेर्नुहोस् त तपाईँ आफै है, अहिलेको गृहमन्त्रीलाई हटाइदिएपछि यो सरकार कस्तो हुन्छ होला?
त्यो प्रयत्न छ भन्छन्।
होइन, स्वार्थहरूको त द्वन्द्व त भइहाल्छ होइन।
म सुन्दै थिएँ जब कैयौँ काण्डहरू देशमा घटे, त्यो काण्डको यसो खोजबिन गर्ने क्रम हुँदै थियो, गृहमन्त्रीको पनि तारिफ भइरहेको थियो नारायणकाजी श्रेष्ठको, अनि प्रहरीका जिम्मेवार हाकिमहरूको पनि वाह वाह राम्रो गरेको, त बडा राम्रो प्रहरी अधिकृत रहेछ भने। नारायणकाजी यसो पश्चिमतिर कथा गएको, त्यही बेला चाहिँ प्रहरीको सारा सरुवा भयो। यो दृश्य यसो सुन्दा नारायणकाजीजी चाहिँ घाँडो भए जस्तो काँडा भए जस्तो कुरा गर्छन्, त्यसकारण उहाँलाई हटाइदिएर अर्को कोही काङ्ग्रेसलाई जिम्मा लगाइदिने, पुनर्गठनमा त्यसरी जाने त्यो कसरत छ भन्छन्। हो, तपाईँले सुन्नु भएको छ कि छैन?
अनि उहाँलाई होइन, हामीले पनि सुनेका छौँ, हात खुट्टा उहाँलाई बाँधिएको छ।
हामीले यस्तो सुनेका छौँ।
किनभने जुन ढङ्गले हिजो भ्रष्टाचार विरुद्धको एकपछि अर्का चाहिँ फाइलहरू खोलिए, अगाडि बढे, कतिपय न्यायालयले साथ दियो, कति दिएन होला होइन, यस्ता कयौँ पक्ष छन्। तर यो चाहिँ मुलुकलाई ठिक ढङ्गले विकास गर्ने हो भने भ्रष्टाचारको विरुद्धको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ सङ्घर्ष सुरु गर्नै पर्छ। तपाईँले भ्रष्टाचारसँग नलडिकन चाहिँ तपाईँ मुलुकलाई अगाडि लैजान सक्नुहुन्न। त्यो कोणबाट कदमहरू चालिएका छन्। अब ती जसले गल्ती गरेका छन् उनीहरूलाई त मन्त्री बदल दिन पाए हाइसन्चो होला भन्ने कोणबाट सोचिरहेका छन्।
त त्यस्तो गरे भने के गर्ने?
तर त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कमरेड प्रचण्डको नेतृत्वको अहिलेको सरकार हो, कमरेड प्रचण्डले त्यसरी सोच्नुहुन्छ भन्ने नि मलाई लाग्दैन। फेरि
सोच्नुभयो भने, गर्नुभयो भने त्यो गर्ने सम्भावना छ भन्छन्।
होइन त गर्नुभयो भने म त के
किनभने शेरबहादुरजी ठुलो दबावमा हुनुहुन्छ, शेरबहादुरजीले प्रचण्डजीलाई भनिसक्नु भएको छ पुनर्गठनमा उ गरौँला नि त, विचार गर्ने, पुनर्गठनमा म खेल्छु, भूमिका खेल्छु।
जे मतलब नारायणकाजी श्रेष्ठ प्रकाशले जे काम गर्नुभएछ त्यो प्रधानमन्त्रीको सहमतिमै गरेको मैले बुझ्छु होइन। अहिले पछिल्ला अहिले नयाँ घटनाहरू पनि अहिले आएका छन्, तपाईँले चौधरी ग्रुपको आएको छ सुनिसक्नु।
चौधरी ग्रुपको अहिले। तर कसैले मलाई सुनाउँदै थियो ठुलो माछा समात्न खोज्या सानो माछा पर्यो, अर्थात् दाई चाहिँ थियो मुख टार्गेटमा, तर काङ्ग्रेसको ठुलो दबावपछि भाइ नै भयो नि, एकचोटि यसो कोट्याइदिउँ भनेर मात्रै कोट्या भन्छ नि।
पहिले यो
विनोद चौधरी थिए टार्गेटमा, तर काङ्ग्रेसका कारण भएन, अरुणमा परे। अब विनोदको त कति छ कति कथा भन्छ।
होइन, पहिलो कुरा चाहिँ यो राजनैतिक व्यक्तिहरूलाई अगाडिपट्टि राखेर चालिएको कदम होइन। पहिलो हाम्रो अनुसन्धान संस्थाहरूले गरेको कामको पनि सम्मान गर्नु पर्यो। म त अस्तिसम्म मधेसमा थिएँ, हिजो दिनभरिका घटना सुने अनि सुन्दै जाँदाखेरि म त तपाईँ डाक्टर भगवान कोइरालाको किताब तपाईँले पढिसक्नु भएको छ होइन, दुईजना डक्टरहरूको, एउटा उहाँको, अर्को मलाई चाहिँ डाक्टर रामेशको जस्तो लाग्छ, उहाँहरूले ट्विटलाई आधारित गरेर यो चुनाव अगाडि नै खोजी पत्रकारिता अन्तर्गत यो सत्य ल्याएको रहेछ है। यो चाहिँ अहिले त्यो तथ्यहरू खोज्दै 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 कति वर्ष अगाडिको होइन, महालेखाको रिपोर्टसम्म पनि हेरेको भए हुन्थ्यो। मैले त सुने क्याबिनेटले डिसिजनै नगरिकन गरेकासम्म सुने। त्यस कारणले यसलाई विषयान्तर गर्ने काम नगरौँ होइन। उनीहरूले तथ्यहरू खोजेर लिएर आएका छन्। अनि अब अहिले पनि मेरो भनाइ के हो भन्दाखेरि गृहमन्त्रीलाई बदलेर माओवादीको अर्को कसैलाई अर्को कुनै मन्त्रालय दिएर प्रचण्ड कमरेडकै नेतृत्वमा जानु भनेको त्यो पनि सकिने बाटो हो, मेरो बुझाइमा सकिने बाटो हो त्यो।
सकिने बाटो।
किनभने आखिरमा जनतामा जानुपर्छ, पार्टीलाई पुनर्गठन गर्नुपर्दछ होइन। त्यो प्रवृत्तिसँग कमरेड प्रचण्डले सङ्घर्ष गर्नु पर्दछ। र झन् अझै उहाँले त दोस्रो वर्ष रिजल्ट ल्याउँछु भनेर लागिरहनु भएको अहिलेको छ। पहिलो वर्षको सिकाइबाट उहाँले बजेटको मोडालिटी पनि बदल्दै हुनुहुन्छ। अनि अब अहिले कयौँ ऐनहरू यसभित्रपट्टि पास गर्नुपर्ने कुरा छ। त्यसकारणले त्यो ढङ्गले उहाँले सोचिराख्नु भएको छ भन्ने मलाई लाग्दैन।
म तपाईँसँग अरू एक दुईवटा विषय कुरा गर्न चाहन्थेँ, यो सङ्क्रमणकालीन न्याय लगायत कयौँ विषय, समयले साथ दिएन, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
हस्, हिजो मात्रै प्रधानमन्त्री र चाहिँ नेकपा एमालेको अध्यक्षको बिचमा भेटघाट भएको छ। सहमतिमा यो चाहिँ यसलाई चाहिँ टुङ्ग्याउँ भन्ने दिशा, सङ्क्रमण न्याय सम्बन्धी कुरालाई पनि सहमतिमा टुङ्ग्याउँ एउटा पक्ष छ।
सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न पर्ने विधेयक
सहमति भएन भने पनि यसपटक संसदले यसलाई टुङ्ग्याइदिनुपर्छ।
त के बहुमत, जसरी बहुमतको आधारमा
होइन, सहमतिको लागि अधिकतम कोसिस गर्ने कुरा भयो, नभए प्रक्रियाबाट पनि यसलाई टुङ्ग्याएर जानुपर्ने हुनसक्छ।
नभए प्रक्रियाबाट।
तर प्रधानमन्त्रीको कोसिस चाहिँ त्यो राष्ट्रसङ्घको महासचिवले पनि यी विषयलाई उठाउनुभएको छ, अन्तर्राष्ट्रिय समुदायसँग पनि पहल गर्नुभएको छ, देशभित्र पनि पहल गर्नुभएको छ। यो अधिवेशनमा त्यसलाई टुङ्गिन्छ भन्ने मलाई विश्वास।
हस्, धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गिरिराजमणि पोखरेल, उपमहासचिव नेकपा माओवादी केन्द्र। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।